नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बागलुङमा प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि निर्वाचन सामग्रीहरू केन्द्रमा पठाउन सुरु गरिएको छ। निर्वाचनको लागि आवश्यक पर्ने सामग्रीहरू जिल्लाका विभिन्न निर्वाचन केन्द्रहरूमा पठाउन लागि छ। दुईवटा निर्वाचन क्षेत्र र 4 प्रदेशको लागि निर्वाचन हुन लागेको छ। जिल्लाका 199 मतदान केन्द्रको लागि आवश्यक पर्ने निर्वाचन सामग्री सहित कर्मचारी पठाउन लागि जिल्ला निर्वाचन कार्यालयका प्रमुख विकास चन्द्र पौडेलले बताए। मतदान केन्द्रमा खटिएका मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई सामग्री जिम्मा दिएको छ। मतदान केन्द्रको लागि आवश्यक पर्ने मतपत्र, मतपेटिका, स्वस्तिक छाप, सुरक्षित सिल, मसी, मतदाता नामावली, सूची फारम लगायत 68 प्रकारका सामग्री पठाइएको पौडेलले बताए।
नेपाली कांग्रेस डोटीले आफ्ना चुनावी अभियान 3 भागमा बाँडेर सञ्चालन गरेका छन्। प्रदेश सभाका उम्मेद्वार योगेन्द्र बहादुर साई र भरत बहादुर खड्का आआफ्ना क्षेत्रमा र प्रदेश सभाका उम्मेद्वार वीरबहादुर बलायर समग्र रूपमा जिल्लाका विभिन्न ठाउँमा भेटघाट तथा आम सभा गर्दै चुनावी कार्यक्रम गरिरहेको नेपाली कांग्रेसका पार्टी सभापति प्रदीप देउवाले बताए। 2064 सालमा उम्मेद्वार वीरबहादुर बलायर डोटीको क्षेत्र नम्बर 1बाट एमालेसँग पराजित भएका थिए भने 2070 सालमा सोही क्षेत्रबाट एमालेलाई नै पराजित गरी सभासदमा जित हासिल गरेका थिए। अहिले बलायर नेपाल सरकारका भौतिक तथा यातायात मन्त्री हुन्। वीरबहादुर बलायर निवर्तमान सांसद प्रेमबहादुर आले मगरसँग प्रतिस्पर्धामा छन्।
कपिलवस्तु प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का नेपाली कांग्रेसका उम्मेद्वार सुरेन्द्र राज आचार्यले आफू जिल्लाको उत्तर क्षेत्रदेखि दक्षिण भारतीय सीमा क्षेत्रसम्मका नागरिकहरूको हक, हित र अधिकार स्थापित गर्न प्रतिबद्ध भई क्रियाशील हुँदै आएको बताएका छन्। चुनावी प्रचार प्रसारको अभियानका क्रममा कपिलवस्तुका उद्योगी, व्यवसायी र सामाजिक अगुवाहरूसँगको छलफल कार्यक्रममा बोल्दै क्षेत्र नम्बर 2 का उम्मेद्वार आचार्यले समग्र कपिलवस्तु जिल्लाको पर्यटकीय तथा पूर्वाधार विकासका लागि आफूले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको दावी गरेका छन्। सिंचाई राज्यमन्त्री समेतको जिम्मेवारी पाएका नेता आचार्यले आफू छोटो समयका लागि सिंचाई राज्यमन्त्री भए पनि सो अवधिमा आफूले जिल्लाको सिंचाई विकासको धेरै काम गरेको बताए। जिल्लाको बानगंगा सिंचाई योजना, महसहिया बाँध र धर्मपनिया बाँध लगायतका सिंचाई योजनामा आफूले राज्यमन्त्रीको हैसियतबाट ठूलो रकम विनियोजन गरेको नेता आचार्यले दावी गरे।
नगदे बालीको बजार व्यवस्थापनमा सरकार उदासीन भएकोले नै सोचे जस्तो आम्दानी लिन सकिरहेका छैनन्। उनीहरू उत्पादन लागत भन्दा कम मूल्यमा थोक विक्रेताकोमा उत्पादन गरेको फसल बेच्न बाध्य छन्। किसानले अलैँची, अदुवा र चियाको बजार व्यवस्थापनमा सरकारी पहल नभएको बताउँछन्। उनीहरू प्रमुख नगदे बालीको मूल्य वर्षेनी घट्दै गएको भन्दै मूल्य र बजार व्यवस्थापनमा सरकारले सहयोग नगरेको आरोप समेत लगाउँछन्। कृषि उत्पादनका लागि कृषि विकास कार्यालय मार्फत वर्षेनी अर्बौं सरकारी अनुदान देखिए पनि उत्पादन भएको फसलको मूल्य र बजार व्यवस्थापनमा सरकारी लगानी हुन नसकेको सरोकारवाला बताउँछन्। उनीहरूले किसानलाई उत्पादनसँगै उत्पादित कृषि उपजको मूल्य र बजार व्यवस्थापन गर्न सके मात्र किसानका लागि सरकारी लगानी सार्थक हुनेमा जोड दिन्छन्। मूल्य र बजार व्यवस्थापनको सरकारी नीतिको अभावले नै अहिले प्रतिमन 40 केजीको अलैँची 25 देखि 30 हजारमा बिक्री भइरहेको छ।
प्रदेश नम्बर 4 अन्तर्गत नवलपुर जिल्लाको कावासुतीमा नवलपुर जिल्ला अदालतको प्रधान न्यायाधीश गोपाल पराजुलीद्वारा उद्घाटन सम्पन्न भएको छ। उक्त उद्घाटन कार्यक्रममा बोल्दै उनले अदालत जनताको हुनुपर्ने, न्यायको पहुँचमा पुग्न नसकेकाहरूको हुनुपर्नेमा जोड दिए। सर्वोच्चले न्यायका पहुँचमा पुग्न नसकेकाहरूका लागि पनि अदालतसम्म पहुँच पुर्याउनका लागि कार्य थालेको बताए। अपाङ्गता भएकाहरूका लागि पनि ब्रेन लिपिबाट बहस गर्न सक्ने प्रविधि भित्र्याउने तयारी भइरहेको पनि बताए। उक्त कार्यक्रममा मुख्य रजिस्ट्रार नकुल सुवेदी, जिल्ला समन्वय समिति नवलपुरका सभापति चेस राम आले, प्रमुख जिल्ला अधिकारी शम्भु मरासिनी, बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी, कावासोती नगरपालिका प्रमुख चन्दा पुन लगायतको उपस्थिति रहेको थियो।
मंसिर 10 गते हुने पहिलो चरणमा सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको मतदान केन्द्रमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतको लागि 2 दिने तालिम पाँचथरको फिदिममा सम्पन्न भएको छ। जिल्लाका 165वटा मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृतको रूपमा खटेर जाने 346 जना मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूलाई सहज तथा सुरक्षित रूपमा मतदान प्रक्रिया सम्पन्न गर्नको लागि तालिम प्रदान गरिएको जिल्ला निर्वाचन अधिकारी ध्रुव कुमार राईले बताए। उनीहरूलाई बुथ निर्माणदेखि मतदान प्रक्रिया लगायतका विषयमा तालिम प्रदान गरिएको बताइएको छ।
आसन्न मंसिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर म्याग्दीमा तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचन अधिकृतको कार्यालय र सुरक्षा निकायले मतदानको मिति नजिकै गर्दा भौगोलिक रूपमा विकट ठाउँमा चुनाव व्यवस्थित रूपमा सम्पन्न गर्न आवश्यक सामग्री सहित जनशक्ति व्यवस्थापन र सुरक्षा तयारी बाँडफाँड अन्तिम चरणमा पुगेको बताएका हुन्। मुख्य निर्वाचन कार्यालय म्याग्दीले जिल्लामा मतदान अधिकृत 106 जना, सहायक मतदान अधिकृत 106 जना, सहायक कर्मचारी 423 जना र सहयोगी कर्मचारी 212 जना गरी जम्मा 806 कर्मचारी र स्वयंसेवक 422 खटाएको सहायक निर्वाचन अधिकृत राजु ढुङ्गानाले जानकारी दिए। मतदान अधिकृत, सहायक अधिकृत लगायतका कर्मचारीलाई नियुक्ति पत्र दिएर मतदान स्थलमा खटाउने तयारी पूरा भएको र उनीहरू 7 गते बेलुका जिल्लाको सबै मतदान कार्यालयमा पुग्ने मुख्य निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत राजु ढुङ्गानाले बताए।
मंसिर 10 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचन सामग्री सहित कर्मचारीहरू मतदान केन्द्रमा पुग्न थालेका छन्। 103 मतदान स्थलका 153 केन्द्रका लागि निर्वाचन सामग्री सहित कर्मचारीहरू मतदान केन्द्रमा शनिबारदेखि पठाउन सुरु गरिएको छ। निर्वाचनका लागि 153 मतदान अधिकृत र मतदान सहायक अधिकृत सहित 1209 जना कर्मचारी खटाइएको छ। सुरुमा जिल्लाकै विकट र टाढा रहेको भोटखोला गाउँपालिकाका विभिन्न मतदान स्थलहरूमा टोली पठाइएको छ। त्यस्तै मकालु गाउँपालिका र मादी नगरपालिकामा पनि टोली पठाइसकिएको राउतले बताए। नजिकैका र यातायात सञ्चालन हुने स्थानहरूमा बुधबारसम्ममा टोलीलाई खटाइसकिनेछ। उनीहरूलाई कडा सुरक्षाका बीच मतपत्र, मतपेटिका, छेकाबारा लगायतका सामग्री सहित तोकिएका स्थलहरूमा पठाइएको छ। प्रहरीको साथमा मतदान अधिकृत र मतदान सहायक अधिकृत सहित निर्वाचनका सामग्री लिएर सुरक्षाको टोलीले स्कटिङ गरी मतदान स्थलसम्म पुर्याउने काम भइरहेको प्रहरी नायब उपरीक्षक सन्तोष खड्काले बताए।
पोखरामा विवेकशील साझा पार्टीले निर्वाचन लक्षित कार्यक्रमको आयोजना गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारको परिचय सहितको कार्यक्रममा विवेकशील साझा पार्टीका केन्द्रीय स्तरका नेताहरूले आफ्नो पार्टीका विचार राखेका थिए। कार्यक्रममा बोल्दै विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य रन्जु दर्शनाले नेपालमा भद्र आन्दोलनले नै नेपाललाई समृद्ध र सुखी बनाउँछ र त्यसका लागि यो पार्टी जनता समक्ष आएको बताइन्। कार्यक्रममा बोल्दै साझा विवेकशील पार्टीका अर्का केन्द्रीय सदस्य तथा विश्लेषक मुमाराम खनालले आन्तरिक लोकतन्त्रलाई अधिकतम रूपमा संस्थागत गर्नका लागि अब राजनीतिमा पुस्ता हस्तान्तरणको आवश्यकता भएको बताए। विवेकशील साझा पार्टीले कास्की जिल्लाका तीनवटै क्षेत्रमा प्रतिनिधि सभामा तथा प्रदेश सभामा उम्मेद्वार उठाएको छ।
निर्वाचन आयोगले चुनावी आचार संहिता जारी गरिसकेको भए पनि भक्तपुरका राजनैतिक दलहरूले जिल्लामा चरम आचार संहिता उल्लङ्घन गरिरहेका छन्। आयोगले जारी गरेको आचार संहिता विपरीत दलहरूले भक्तपुरका अधिकांश क्षेत्रमा तुल ब्यानर टाँसेर यस्तो आचार संहिता उल्लङ्घन गरेको जिल्ला निर्वाचन कार्यालय भक्तपुरका प्रमुख उमेश राईले जानकारी दिए। जिल्ला स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयले भक्तपुर सहरमा अहिले पनि टाँगिँदै आएका तुल ब्यानर लगायत प्रचार सामग्री हटाउन र आइन्दा नटाँस्न निर्देशन दिएको छ। तर उक्त निर्देशनको समेत यहाँका दलहरूले पालना नगरेको राईले गुनासो गरे। आसन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ता गराई चुनावी मैदानमा उत्रिएका र आफूलाई प्रजातान्त्रिक तथा लोकतान्त्रिक शक्तिका रूपमा दावी गर्ने एमाले, काङ्ग्रेस, माओवादीले मात्रै नभई नेपाल मजदुर किसान पार्टी लगायतका दलहरूले भक्तपुरमा चरम आचार संहिता उल्लङ्घन गरेका छन्।
प्रतिनिधि सभा र प्रदेश सभामा वाम गठबन्धनका नीतिगत एजेन्डा र विकास एजेन्डाबारे आम जनतालाई जानकारी गराउन शीर्ष नेताहरूको सम्बोधन सहितको कास्की जिल्ला स्तरीय चुनावी सभा पोखराको अमरसिंह चौरमा यही मंसिर 9 गते हुने भएको छ। वाम गठबन्धन निर्वाचन जिल्ला संयोजक समितिको आयोजना र व्यवस्थापन बारे पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराइएको छ। चुनावी सभालाई एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्नेछन्। सभा सम्पन्न गर्नका लागि विभिन्न उपसमितिहरूको गठन गरिएको छ। पत्रकार सम्मेलनमा निर्वाचन आचार संहिता उल्लङ्घन नहुने गरी सबै कार्यक्रम तय गरिएको जिल्ला निर्वाचन संयोजन समितिले जनाएको छ।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिएसँगै विभिन्न जिल्लाहरूमा निर्वाचन विरोधी गतिविधिहरू भएकाले आक्रमणलाई तीव्र बनाइरहेको समयमा सुनसरीमा सुरक्षा अनुगमन थालिएको छ। निर्वाचन केन्द्रित सुरक्षालाई मध्यनजर गर्दै सुनसरीका सुरक्षा निकायहरूले संयुक्त अनुगमन थालेका हुन्। मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनलाई शान्तिपूर्ण तथा भयरहित वातावरणमा सम्पन्न गराउन सुनसरीका प्रमुख जिल्ला अधिकारी सहितको टोलीले संयुक्त अनुगमन थालेको हो। निर्वाचनको समयमा आइपर्न सक्ने सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै जिल्लामा सुरक्षा सतर्कता बढाइएको छ। सुनसरीमा विप्लव माओवादी समूहलाई सम्भावित चुनावी थ्रेटका रूपमा हेरिएको छ। खास गरी जिल्लाको उत्तरी पहाडी भेग सहितका क्षेत्रमा विप्लव कार्यकर्ताहरूको उपस्थिति र गतिविधिलाई प्रहरी प्रशासनले प्रमुख चुनौतीका रूपमा लिएर सुरक्षा बन्दोबस्त मिलाएको सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुलीले जानकारी दिए।
चुनावी सरगर्मीसँगै महोत्तरीमा मदिरा व्यवस्थापनमा चुनौती देखिएको छ। जिल्लाको खयरमारा, हातलेट, माइस्थान, हरिगोर गम्बा, बलवा, पडौल, कट्टी कटैया, भवानीपुर, सिमरदही, मटिहानी, मलिवारा, बखरी, गौसला, सम्सी, बर्दिवास, मजौरा, बिसनपुर, महदैया, तपनपुर, गोनरपुरा, औरही, रामगोपालपुर र जलेश्वर नगरपालिका लगायतका सहरदेखि गाउँसम्मको टोल टोलमा छ्यापछ्याप्ती उत्पादन हुँदै आएको घरेलु मदिरा चुनौती बनेको छ। अवैध घरेलु मदिरा चुनौती बन्दै गएपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीले सो ठाउँहरूमा अवैध मदिरा भट्टी नष्ट गर्ने अभियान चलाएको छ। अभियान अन्तर्गत बर्दिवास नगरपालिका 7मा कच्चा पदार्थ 124 ड्रम, चिनी 11 बोरा, सक्खर 57 बोरा, तयारी मदिरा 14 ड्रम बरामद गरेको छ। भट्टीबाट करिब 25 लाख रुपैयाँको मदिरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ लगायतको सामान बरामद गरिएको प्रहरीले जनाएको छ। भट्टी जितेन्द्र यादवले सञ्चालन गर्दै आएका थिए।
आसन्न प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनलाई सहज वातावरणमा सम्पन्न गर्न सहयोग गर्न संचार माध्यम र संचारकर्मीलाई आग्रह गरिएको छ। जिल्ला निर्वाचन कार्यालय इलामले निर्वाचनमा संचारकर्मीको भूमिका विषयक अभिमुखीकरण कार्यक्रममा बोल्दै निर्वाचनलाई निष्पक्ष, स्वच्छ र स्वतन्त्र बनाउन संचारकर्मीले सहयोग गर्नुपर्नेमा जोड दिए। नागरिकलाई सचेत गराउँदै अधिकारको सही सदुपयोग गराउने संचारकर्मीको मुख्य भूमिका भएकोले निर्वाचनको आचार संहितालाई प्रभावकारी कार्यान्वयनमा जोड दिँदै सत्य तथ्यको आधारमा सूचना सम्प्रेषण गर्न जिल्ला समन्वय समितिका समन्वय अधिकारी झरेन्द्र चापागाईले संचारकर्मीलाई आग्रह गरे। उनले निर्वाचनलाई निष्पक्ष, स्वच्छ र स्वतन्त्र बनाउन आचार संहिता पालनासँग सबै नागरिकलाई निर्वाचनमा सहभागिता गराउने सकारात्मक सन्देश दिनुपर्नेमा जोड दिए।
पहिलो संविधान सभा चुनावमा महोत्तरी जिल्लाका बासिन्दाले भिडामोड जलेश्वर जनकपुर सडक पिच गर्न आग्रह गरेका थिए। दोस्रो पटकको संविधान सभा चुनावमा पनि यहाँका जनताले माग फेरेनन्। सवारी चाप भएको प्रमुख सडक भत्किएर जीर्ण हुँदा पनि पिच नबनेपछि जनताको आक्रोश नेतामाथि पोखियो। पहिलो पटक जितेको कुनै उम्मेद्वारले दोहोर्याएर जितेनन्। अहिले पनि जनताको माग उही छ। यस क्षेत्रको जनकपुर जलेश्वर दुई ठूला सहरहरू जोड्ने प्रमुख सडक रहेको र यसै सडक भएर भारतको बिहार राज्यको सीतामढी जिल्लाहरूबाट धार्मिक पर्यटक भित्राउन राजस्वमा ठूलो योगदान पुर्याउने सो सडकको हालत उस्तै छ। 18.56 किमीको सडक बनाउन कुनै पनि नेताले चासो नदिएको स्थानीयको आरोप छ। सुगम तराईको जिल्ला भए पनि सडक जीर्ण बनेपछि छोटो दूरीको यात्रा पनि सकसपूर्ण बनेको छ। सवारी गुड्दा उड्ने धुलोले बस्ती ढाकेको छ।
भोजपुर जिल्लामा मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिम सुरु भएको छ। जिल्लाका 148 वटा मतदान केन्द्रमा खटिने मतदान अधिकृत तथा सहायक मतदान अधिकृतको तालिम सुरु भएको हो। तालिममा मतदान अधिकृत र सहायक मतदान अधिकृत गरी 310 जना सहभागी रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। तालिम 6 गतेसम्म सञ्चालन हुने जिल्ला निर्वाचन अधिकारी राजेन्द्र प्रसाद पोखरेलले जानकारी दिए। तालिममा सहभागीहरूलाई मतदान गर्ने तरिका, मतदान केन्द्र बनाउने तरिका, आचार संहिता, सुरक्षा लगायतको विषयमा सिकाइने पोखरेलको भनाइ छ। पहिलो चरणमा आमचोक गाउँपालिका, साल्पा सिलिछो गाउँपालिका, हतुवागढी गाउँपालिका र सडानन्द नगरपालिकाको 1 र 2 र टेम्के मैयुङ गाउँपालिकाको 3, 4, 5, 9 वडाका मतदान अधिकृतलाई निर्वाचन सामग्री जिम्मा लगाइने सहायक मतदान अधिकृत मणिराम पोखरेलले बताए। भोजपुरमा पहिलो चरण अन्तर्गत मङ्सिर 10 मा निर्वाचन हुँदैछ।
आसन्न निर्वाचनको मिति नजिकिँदै गर्दा धादिङमा उम्मेद्वार लगायतका सुरक्षा व्यवस्था गहन चुनौतीको विषय भएको प्रहरीले जनाएको छ। धादिङ जिल्लामा सुरक्षा व्यवस्थाको तयारी भइसकेको भए पनि अन्य जिल्लामा भएको श्रृङ्खलाबद्ध बम आक्रमणले गर्दा पनि सुरक्षामा चुनौती थपिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक ध्रुवराज राउतले बताए। उनले अन्यत्र जिल्लामा भइरहेको श्रृङ्खलाबद्ध बम आक्रमणलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थामा कडाई गरिएको बताए। आसन्न निर्वाचनमा आफ्नो पक्षमा मत ल्याउनको लागि उम्मेद्वारले गरेको चुनावी अभियानमा समेत उम्मेद्वारको सुरक्षालाई विशेष ध्यान पुर्याइएको उनले बताए। त्यस्तै धादिङका मुख्य निर्वाचन अधिकृत उमेश कोइरालाले निर्वाचनलाई भयरहित बनाउन प्रहरी प्रशासन तथा राजनीतिक दलहरूसँग समन्वय गरिरहेको बताए। धादिङका जिल्ला निर्वाचन कार्यालयमा फेला परेको बम र थाक्रेमा उम्मेद्वार भूमि त्रिपाठीलाई बम प्रहार भएको भन्दै सुरक्षा व्यवस्था कडी कडाउ गर्नुपर्ने स्थानीय मतदाताहरूले बताएका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।